हामी जोर जबरजस्ती हात हतियार लिएर हामी 6 जनाको परिवार हाम्रो टाउकोमा यत्रो 14वटा टाँका लगाइदियो। मेरो बुवालाई अब के भनौँ, हानाहान गर्दा गर्दै मेरो बुवाको टोयलेटबाट लेट्रिन गर्दाखेरि ब्लड अहिले नै पनि गइरहेछ। हातमा स्टिल लगाइदियो। मेरो मम्मीलाई 12वटा टाँका लागेको छ। मेरो बहिनीलाई चार चारवटा, दुईवटा बहिनी थियो राखी कुमारी, रितु कुमारीलाई पनि, मेरो बुढीलाई आँखालाई इँटाले हानेर एकदमै कालो दाग बनाइदिएछ। अहिलेसम्म 8 दिन 9 दिन भइसक्यो। प्रहरीमा पनि उजुरी दिँदाखेरि प्रहरी साहेबहरू पनि अहिलेसम्म केही वास्ता नगरी उनीहरूको पावर भएर पैसा भएको व्यक्ति उहाँ हामी दलित गरिबलाई सम्झेर हेपेर अहिले पनि हेपिरहेछ भनेर हेपेर नै अहिलेसम्म केही गरेको छैन हाम्रो प्रहरीहरू। त्यही भएर हामी उजुरी दिँदा पनि मुद्दा दर्ता अहिलेसम्म भएको छैन उनीहरूको। अब के भन्नु, अब त नाममै भन्नुपर्छ, मलाई व्यवसमा नाम भन्नुपर्छ। हाम्रो मधेसबाट के हुनुहुन्छ भने सिके राउत दाइले के भन्नुहुन्छ, हामी गरिब मान्छेको पीडित हुन्छु, गरिब हौँ हामी गरिबलाई बचाउँछौँ, रक्षा गर्छौँ। तर गरिबकै त्यही सिके राउत दाइकै पार्टीबाट महेश यादव उम्मेदवार जितेर यहाँ काठमाडौँ आएछ, उसकै ससुरा सालाहरू हामीहरूलाई घाइते बनाएछन्। ऊ महेश यादवको दबाबले त्यहाँ मुद्दा दर्ता भइरहेको छैन। अब के भन्नु, हामी गरिब र दलित कसको चाहना हुँदैन, हामी कमाएर लाख करोडपति बन्छौँ। तर के गर्ने, मजबुरी समयले मजबुरी मान्छेलाई दलित बन्न।
20 वर्षदेखि सरकारी ऐलानी जग्गामा बस्दै आइरहेका प्रितम पासवानको परिवारमाथि असार 1 गते 1:30 बजेको समयमा सोही ठाउँमा बस्ने रोशन यादव, हरिसुदन यादव, निरज यादव, राम यादव, विवेक यादव, ऋषि यादव, प्रितम यादव, रोहित यादव लगायत 11-12 जनाको समूहले खुकुरी, लाठी, चिरपट, फलामका रड लगायत घरेलु हतियारसहित आई घरमा बसिरहेका प्रितम पासवान, मुसुनी देवी पासवान, रञ्जित पासवान, सरिता देवी पासवान, रितु पासवान, राखी पासवान लगायतकालाई 81 अन्धाधुन्द घर भत्काउँदै जाति विभेद सम्बन्धी गालीगलौज गर्दै जानै दिने लिने उद्देश्यले कुटपिट गरी भएको पाशविक घटनाको विरुद्ध न्यायको लागि किटानी जाहेरी दिँदा जिल्ला प्रहरी कार्यालय सप्तरी पुगेका पासवान परिवारमाथि अपराधीलाई बचाउन गरिएको दलाल सत्ताको निच स्तरको हरकत र घटनाको घोर भर्त्सना गर्दछौँ।
यो घटनामा के भएछन् भन्दाखेरि 6 जनालाई गम्भीर रूपमा हानेका छन्। 6 जना प्रितम पासवान 60 वर्ष लगभग होला, उहाँलाई हानेको छ र उहाँको छोरा बुहारी नाति छोरीहरूलाई पनि हानेका छन् गम्भीर तरिकाले। चारजनालाई त अब त्यहाँ स्थानीय पातो बजारको हस्पिटलमा उपचार हुन नसकेर राजविराज लग्यो, छिन्मस्ता हस्पिटलमा उहाँहरूको टाउकोमा चोट लागेको टाँकाहरू घाउहरूको उपचार गर्यो र बिचराहरूलाई पैसाको पनि अभाव भएर अहिलेसम्म त्यति राम्रो तरिकाले उपचार पनि भएका छैनन्, टाँका समेत खोल्न पाएका छैनन्। पछि उनीहरू पैसा धेरै लाग्लान् भनेर उल्टै रिफर गरेर घरमा बसेर अहिले त्यत्तिकै बसिरहेका छन्। यो घटनामा तपाईँको छजना घाइतेहरूमध्येमा 4 जनाको त एकदम अवस्था गम्भीरै छन्, फेरि एकै परिवारको। अब उनीहरूले अझै दबाब दिइराखेका छन् कि यसलाई जसरी भए पनि हाम्रो जुन एउटा यादव छन्, महेश यादवको कुरा आयो नि, त्यो तपाईँको जनमतको मध्य प्रदेशको अहिले संसदीय दलको नेता पनि हो र त्यो त्यहाँको सभासद, उसैको ससुरालको व्यक्तिहरूले यहाँ पीडित रञ्जित पासवान, प्रितम पासवान लगायतको परिवारहरूमा जुन घटना घटाएका छन् त्यसको समर्थनमा उनीहरूले दर्ता गराउन मानेका छैनन्। यो जुन तपाईँको सबभन्दा पहिला जिल्ला प्रहरी कार्यालयमा निवेदन दिन जाँदाखेरि उसले होइन यो ज्यान मार्ने उद्योगमा मुद्दा नचलाउ रे, यसो मिलापत्र गराउन सानोतिनो यो सुधार निवेदन भनेर एउटा निवेदन उसले राखिसक्यो। सिडिओले पनि एउटा एउटा निवेदन राखिसक्यो, तर अहिले 9 दिन भइसक्यो अहिलेसम्म दर्ता गरेका छैन, किनकि उनीहरूको नियत अलिकति ठिक नभएर यताबाट उनीहरूको यादवहरू प्रेस गरिराखेका छन् त्यो मुद्दा दर्ता नगरौँ, दर्ता गरेपछि फेरि कानुनी प्रोसेसमा गयो भने फेरि अप्ठ्यारो होलान् भनेर त्यस्तो भइरहेका छन्। अरू त्यो घटनामा अरू जुन दुई चारजनाको नाम समावेश गरिदिएका छन् उनीहरूले उल्टै निवेदन हालेर कि यो प्रितम पासवानको परिवारले हामीलाई आक्रमण गर्यो, हामीमाथि आक्रमण गरेका छन्, हामीलाई घाइते बनाएका छन्। यो रोशन यादवको दुई चारजना गएर तपाईँ गगननारायण सिंह अस्पताल राजविराजमा त्यत्तिकै भर्ना भएछन् सरकारीमा। त्यत्तिकै भर्ना हुने कारण के हो भने अब यिनीहरूले त मलाई फसाइहाल्छ, हामीले पनि केही गरौँला भनेपछि उनीहरूको मुद्दा हल्का होस् भनेर त्यस्तो गर्न खोजेको। त्यसमा पनि दुईजना अझै दलितहरूको नाम उनीहरूले किटान गरी हालिदिएछ। एउटा सत्यनारायण पासवान त्यहाँको टिचर हो र एउटा किसुनदेव यादव के अरे किसुनदेव पासवान, किसुन पासवान भन्नेलाई पनि त्यो नाम हालेर त्यसमा फसाइदिएछन् तिनीहरू, उल्टो मुद्दा। अब हाम्रो यहाँ 9 दिन भइसक्यो मुद्दा दर्ता गरेका छैनन्, तर उनीहरूको मुद्दा चाहिँ सायद दर्ता भइसकेको हुनेवाला छन् भनेर आजै सायद बिहान उसलाई फोन आएको थियो, यहाँ मुद्दा हामीमाथि हालिसकेका छ, त्यो अब दर्ता भइसक्यो कि हुन बाँकी छन् भनेर त्यो कुरा चाहिँ प्रष्ट अहिले बुझ्न पाएको छैन। तर चाहिँ उसले उल्टै उताबाट आएछन् त्यो यिनीहरूलाई फसाउने नियतले। त्यही भएर मैले साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो घटनालाई सत्य तथ्य छानबिन गरी अपराधीहरू जोसुकै होस्, चाहे जुनसुकै ओहदामा बसेको होस्, उनीहरूले काराभन्दा कारा सजाय पाउनुपर्छ र यो पीडितहरू जति छन् सबैले औषधि उपचारसहित उचित क्षतिपूर्ति पाउनुपर्छ।
घटना चाहिँ 1 गतेको होइन त, असार 1 गते कसरी भएको थियो अथवा अलिकति जस्तो तपाईँहरूको कुनै अगाडिदेखि नै त्यस्तो भइरहेको थियो कि त्यो पनि अलिकति सबै भनिदिनु न।
हजुर, 1 गते, 1 गते 1:30 घटना हो। 4 वर्ष पहिला नै एकचोटि अझै भएको थियो यो घटना। त्यो 4 वर्ष अगाडि नै घटना भएर हामी चाहिँ आफ्नो परिवार एकसाथ भएर त्यहीँ थियो, त्यही भएर उनीहरू डराएर भाग्यो त्यो दिन। 4 वर्षभन्दा पहिलाको कुरा हो। त्यतिकै छेकबारहरू भत्काएर अनि हामी सबै हाम्रो अङ्कल दाईहरू आएर भने सबै भागिसक्यो। फेरि पटक्क 4 वर्षपछि 1 गते असार 1:30 बजेको दिन उनीहरू एक दिन पहिला नै मासु रक्सी सक्सी केही खाएर प्लान पहिला नै यादवहरूले बनाएको थियो। हामीलाई चाहिँ जुन दिन झगडा हुन्छ ठ्याक्कै एक दिन 1 घन्टा पहिला चाहिँ यो जानकारी भयो। जानकारी हुँदाखेरि हामी चाहिँ अब त्यति बेला त हामी दुईजना बाउ अनि छोरा दुईजना मात्रै थियो। हाम्रो दाइहरू चाहिँ बाहिर काम गर्न जानुभएको थियो। हाम्रो मान्छे नभएर हामी के सोच्यो दिमाग लगायो भने हामी छिटो गएर प्रहरी थानामा जानकारी गरायौँ। प्रहरी दाइ मेरो घर आज उनीहरू भत्काइन्छ, हामीहरूले कुटपिट गर्छ भनेर हामीले चाहिँ भने। तर प्रहरी दाइले के भन्यो भने, तर मलाई मेरो अनुमानले उनीहरू त्यो प्रहरीमा पनि पहिला नै जानकारी गराएर उनीहरूलाई सचेत गराइदिएको थियो, त्यो पावरफुल मान्छेहरू त्यो।
जस्तो यो घर भत्काउने भन्नुभयो होइन, त्यो चाहिँ किन भत्काउन खोजेको थियो त्यो अलिकति भनिदिनु न।
हजुर, उनीहरूको सोचाइ के छ भने हाम्रो जग्गा छ अनि यो दलित मान्छे त्यहाँ बसिरहेछ, हामी भोलि पर्सि यो जग्गा बेच्यो भने फेरि अर्को जात त्यहाँ जग्गा लिन मान्दैन, छोटो जात भनेर हेपेर यहाँबाट हटाइदियो भने हाम्रो जग्गाको भाउ बढ्छन् भनेर यहाँ यसलाई हटाउनै पर्छ, यो दलितलाई बस्न दिँदैन भने यदि बस्छन् भने हाम्रो जग्गाको मूल्य भाउ कम हुन्छ, कसैले लिँदैन भनेर सोचाइले उनीहरू हाम्रो घर भत्काउन चाहेको।
भत्काउन खोजेको त्यो जग्गा चाहिँ कस्तो छ, ऐलानी जग्गा हो या तपाईँहरूको आफ्नै?
हामी बसेको ऐलानी हो।
ए ऐलानी।
मेरो घरभन्दा हामी 20 वर्षभन्दा पहिलादेखि त्यहाँ बसिरहेको छौँ।
कति वर्षदेखि त्यहाँ बस्नु भएको छ तपाईँहरू? अनि त्यो जुन तपाईँहरूले आक्रमण गर्ने समूह छ उहाँहरू चाहिँ कतिदेखि बस्नु भएको छ त्यहाँ?
हजुर, उसकै आफ्नै अब दा बाजेको कसको पुर्खैली जग्गा हो त्यो, अगाडिदेखि नै हो।
अगाडिदेखि नै उहाँहरू चाहिँ बसिराख्नु भएको छ।
त्यहाँ बसिरहेको छैन, त्यो खुल्ला जग्गा मात्रै छ, त्यसमा रुखहरू लगाएको छैन उनी। उसको घर अलि पर छन्, मानौँ न एक किलोमिटर पर छ उसको घर अलि जग्गा।
हुन्छ। अनि त्यसपछि के के भयो भन्नु त? अनि त्यसपछि तपाईँहरूलाई आक्रमण भयो,
अनि जानकारी गराउँदाखेरि प्रहरीले के भन्नुभयो भने ठिकै छ म आउँछु, झगडा हुँदैन भनेर। अनि त्यहाँबाट आउँदाखेरि यिनीहरू सबैजना सबै हतियारहरू लिएर हाम्रो घर अगाडि पुगेर झगडा सुरु गर्न खोजे। अब झगडा सुरु गर्दाखेरि झगडा त भइहाल्यो। अब त्यतिखेर पनि 2 घन्टा भइसक्यो, प्रहरी पनि आएन। अनि मेरो मोबाइलमा वडा अध्यक्षको नम्बर थियो, तुरुन्तै हामी झगडामा पनि थियो। अनि मोबाइल लगाएर हाम्रो एउटा बहिनी थियो, त्यहाँ, उसलाई चाहिँ वडा अध्यक्षलाई फोन गरेर छिटो प्रहरीले बोलाइदियो भनेर हामी जानकारी गरायौँ। जानकारी गराउँदाखेरि ठ्याक्कै उनी के भन्यो, प्रहरीले इलाका प्रहरी पातोको प्रहरी हवलदार साहेबले आज त बिदा छ, शनिबार हो, आज हामी एक्लै छौँ, के गरौँ। अब उनीहरूको त पहिला नै सेटिङ लागेको थियो। अब के भनौँ, जे भएर होस् मिलिमत भएर अब एक्लै छौँ, कसरी जाने।
प्रहरीको पनि मिलेमत्त छ भन्ने कुरा हो।
त्यही पनि एक्लै आएर हवलदारले हाम्रो घर हँसिया लिएर काट्दै थियो छेकबारहरू, अनि पम्प त्यतिकै बसिरहेको थियो, न त बचाउने। अनि मेरो त्यति बेला मेरो टाउको चाहिँ फुटाइसकेको थियो, म यसरी थिचेर बजारतिर कसैले लगोस् भनेर म गुहार्दै थियो।
अनि त्यो प्रहरीले त्यतिकै पाप हेरिरहेको थियो, मेरो बुवालाई लट्ठी लिएर हानाहान पछाडि यसरी यसरी गर्दा आक्रमण गर्ने मेन व्यक्ति उसको घरको अहिले मेन व्यक्ति हो क्षेत्रमा मानौँ न, हामीलाई थाहा छैन, 10 वर्ष होस् 15 वर्ष पहिला क्षेत्रमा जितेको क्षेत्रपाल भन्छ उसलाई।
ठ्याक्कै को को हो त्यो आक्रमण गर्ने व्यक्तिहरू चाहिँ?
हरिसूदन यादव 60 वर्ष लगभग मेनै बुझौँ न, उसको परिवारको मेनै 60 वर्ष। त्यसको छोरा निरज यादव, अनि उसको भाइ राम यादव, राम यादवको छोरा रोशन यादव, रोशन यादव अनि फेरि राम हरिसूदनको भतिज विवेक यादव, उसको बुवा स्वर्ग भइसकेका छन्। अनि फेरि उसकै जात, फेरि उसको आफन्त होइन, उसकै जात ऋषिकेश भनेर चिनिन्छ, तर नाम उसको कृष्णानन्द यादव हो। अनि रोहित यादव, यो कृष्णानन्द यादव 2079 को मेयरमा खडा भएको त्यो व्यक्ति हो। अनि रोहित यादव माओवादी पार्टीबाट वडाध्यक्षमा 2074 खडा भएको व्यक्ति हो। अब उनीहरू मानौँ अब वडा अध्यक्षमा खडा भएको व्यक्ति, मेयरमा खडा भएको व्यक्ति अनि यो दलितहरूमाथि अत्याचार अन्याय गर्ने व्यक्तिहरू कसरी वडा अध्यक्षमा लड्ने अनि उपमेयरमा लडेर अनि जित्ने कसरी? यो हाम्रो म यति हो समाचारबाट यति सम्झना दिँदै हाम्रो दलित परिवार दलित समाजलाई भन्दैछु, हेर्नु आज हामीसँग यस्तो विडम्बना भएछ, भोलि तपाईँहरूसँग पनि हुन सक्छन्, सचेत हुनुहोस्, अहिले नै टाइम छन्। त्यो मेयर बन्ने व्यक्तिलाई मेयर नबनाउने, अहिले नै हेर्नुहोस् उसको अवस्था कस्तो छ, यदि मेयर बन्छन् भने भोलि गएर कस्तो खुनखार बन्छन् त्यो व्यक्ति। त्यही भएर म आफ्नो दलित परिवार जति हाम्रो नेपालमा दलितहरू छन् सम्झेर विचारेर कसैलाई भोट मत दिने गरौँ। अनि आफ्नो यति भन्दै हामी आफ्नो अरू केही छ भने मत राखिदिनु।
जस्तो तपाईँ त यहाँ हुनुहुन्छ, अरू त्यहाँ पनि अरू पनि घाइते हुनुभएको छ, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर छ, बा चाहिँ अहिले घरमै हुनुहुन्छ।
घरमा बस्न सक्ने अवस्था छ अहिले फेरि? के छ फेरि उहाँ जस्तो तपाईँहरूले यसरी पत्रकार सम्मेलन गर्दै गर्दा फेरि तपाईँहरूलाई चाहिँ त्यहाँ आक्रमण गर्न सक्ने सम्भावना पनि हुनसक्छ नि त, के छ?
के भनौँ अब हुन्छ। अहिले जुन मैले चाहिँ के भने मेयरमा खडा हुने ऋषिकेश कृष्णानन्द यादव, उसको पनि बारेमा मैले भने जानकारी गरेँ हाम्रो दलित अनि हाम्रो जनताहरूलाई सचेत हुनुहोस् भनेर। अब त्यो सोधेर त्यो दुश्मनी आक्रमण गरेर म प्रति आक्रमण गर्छन्, ठिकै छन्, गरोस्, म अब डराउँदिनँ। मर्नु छ भने अब उनीहरूको लडाइँमा बरु मरौला, तर डर्नेवाला छैन हामी।
अब अहिले लगभग 9 दिन बितिसकेको छ घटना भएको, अहिले तपाईँहरूले प्रहरीमा जाहेरी दिनुभयो या के गर्नुभयो, के छ?
हजुर, जाहिर इलाका प्रहरीमा हाम्रो थाना नजिकै छ, पातो थानामा पनि जाहेरी दिएछु, त्यो जिल्ला सप्तरी राजविराजमा पनि जाहेरी दिएछु, तर अहिलेसम्म
त्यसको प्रक्रिया के भएको छ अगाडि? त्यो पक्राउ कोही परेको
9 दिन भइसक्यो, अहिलेसम्म केही भएको छैन, कसैलाई समाते छैन, एकदमै काम गरिरहेछ, हाँसिरहेछ, ठिकै भयो जे भयो, अब त्यति नै भयो, अब अझ योभन्दा पनि बढी हुन्छ त्यस्तो उनीहरूको विचार राखेर।
कसैलाई पनि समातेको छैन प्रहरीले?
मेरो भाइ छ एउटा, उसलाई घाइते भएको छैन, पछाडि आउनुभयो, उसलाई के भन्छ समात्यो भने कुनै बेला समात्यो भने उसलाई काटिदिन्छु भनेर धम्काउँछन् हप्काउँछन् उसलाई पनि उनीहरू, अहिले पनि डराएको छैन उनीहरू।
हुन्छ, अब अन्तिममा जस्तो सरकारलाई भन्नुपर्ने अथवा चाहिँ सम्बन्धित निकायमा भन्नुपर्ने कुरा केही छ भने राख्नुहोस्।
अब के भनौँ निकायमा अब हामी गरिबमाथि यत्रो अन्याय भइरहेछ, हजुरहरू हामीप्रति आवाज उठाउनुहोस्, हामीलाई न्याय दिलाउनुहोस्, यति के अरू के भन्नु, हामी त न्याय दिलाउनु पर्यो हजुरहरूलाई। अनि अरू के छन् भने हामीहरूलाई पिटेर नै उनीहरू झुठो मुद्दा हामीहरूप्रति लगाएछन् राजविराजमा जिल्लामा, उनीहरूले नै मलाई पिटेछन्।
कहाँ लगाएको छ, के भनेर लगाएको छ?
अरू 3 व्यक्ति झगडामा थिएन, उनीहरूको पनि नाम दिएछन्। हाम्रै दुईजना हाम्रै उनले पनि मुद्दा गरेछन्।
ए उल्टै तपाईँहरूमाथि पनि फेरि अहिले मुद्दा लगाइरहेको छ।
तपाईँहरूमाथि त जाहेरी दर्ता भइसक्यो, त उनीहरूले त दिएको छ, जाहेरी दर्ता भएको छैन होइन?
भएको छैन, भएको छैन। अब मेन कारण के हो भने अब के भनौँ, त्यो जाहेरी दर्ता नभएको कारण मेन त्यही हो। विपक्षी मेरो उसको भिनाजु महेश यादव, उसको ससुरा हरिशोधन यादव, महेश यादवको जितेर यहाँ आएछन्, तर 2 नम्बर प्रदेशको मध्य प्रदेशको मुख्यमन्त्री बन्नेवाला थियो अहिले, तर उहाँले चाहिँ भएन, कुन सिंह चाहिँ भन्नुभयो भएछन्। तर मुख्यमन्त्री भएको पदमा अहिले पावर लगाउँछन्, उनीहरूको जसरी भए पनि दर्ता नहोस् भनेर उसकै पावरले अहिलेसम्म रोकेछन्। जनमत पार्टीको महेश यादवको पावरले अहिलेसम्म दर्ता भएको छैन।
यसमा चाहिँ
ऊ सांसद हो कि के हो?
होस्, प्रदेशको हो, प्रदेश सांसद
प्रदेश सांसद होइन?
जनमत पार्टीको सांसदहरूको हात छ भन्ने कुरा हो।
छ। मेन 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 अहिलेसम्म दर्ता नभएको मुख्य कारण उसकै हो, जनमतैको सिके राउतको पार्टीको महेश यादवले अहिलेसम्म दर्ता गरिरहेको छैन, उसकै दबाबले गर्दा भइरहेको छैन।
लगभग 9 दिन भइसक्यो त्यहाँ चाहिँ दर्ता हुन सकेन र त्यो चाहिँ केस हामी कहाँ आइपुग्यो। हामी आएर अब चाहिँ यसलाई राज्यलाई चाहिँ कसरी दबाब दिने र के पीडित परिवारले चाहिँ न्याय नपाउने भनेर हामी चाहिँ आज पहिलो दिन पत्रकार सम्मेलन गर्दैछौँ। र भन्ने नै हो भने त्यहाँका चाहिँ सिडिओका निवेदन दर्ता गर्न जाँदाखेरि निवेदन समेत यदि दर्ता नगरिकन तपाईँको 4-5 दिनदेखि निवेदन राखेर कुनै चाहिँ कानुनी कारवाहीको लागि प्रक्रिया अगाडि नबढेको देखेपछि हामीले चाहिँ सोध्यौँ, किन प्रति प्रश्न गर्दाखेरि किन चाहिँ सिडिओ साहब यो यस्तो भइरहेछ भनेर भन्दाखेरि उहाँले भन्नुभयो हाम्रो जागिरको सवाल छ, के जागिर खाने चाहिँ खालि चाहिँ भनौँ न आफ्नो चाहिँ एउटा कुर्सी मात्रै बचाउने हो त यो राज्य सत्ताले? यहाँ चाहिँ भनौँ सुशासन आउला भनेर चाहिँ हामीले यत्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र तन्त्र ल्याउनलाई योगदान पुर्याएका थियौँ। आज चाहिँ हेर्ने 6-6 जना चाहिँ दिन दहाडै मर्न सक्ने हुने गरेर ज्यान मार्ने धम्की दिँदा दिँदै पनि र त्यत्रो चाहिँ यादव परिवारको दबदबा त्यहाँ तराईमा हुँदा हुँदै पनि के यो भनौँ कानुनी निकाय हुँदा के हेरेर बसिरहेको छ? त्यसले गर्दाखेरि यसको लागि अब हामीले चाहिँ सडक आन्दोलनद्वारा चाहिँ हुन्छ या सरकारलाई दबाब दिएर हुन्छ, यसको लागि न्यायको लागि हामी पहल गर्नेछौँ।
एउटा दलित समुदायले, एउटा सुकुम्बासी दलित परिवारले आफ्नो जब चाहिँ खुट्टा टेक्ने ठाउँ खोज्छ, जब आफ्नो टाउको लुकाउने ठाउँ खोज्छ, त्यसपछि सामन्तहरूको, प्रतिक्रियावादीहरूको, दलालहरूको, तस्करहरूको टाउको दुख्न थाल्छ र उनीहरूले हाम्रा टाउकोमाथि चाहिँ प्रहार गर्छन्, हाम्रा टाउकोमा प्रहार गर्छन्। त्यसको एउटा घटनाको रूपमा हामीले यसरी लिएका छौँ। दलित समुदायहरूमाथि एकपछि अर्को श्रृङ्खलाबद्ध ढङ्गले आक्रमण हुँदै गर्दाखेरि एउटा किटानी जारीसम्म नबुझ्ने प्रहरी प्रशासन हामीलाई चाहिएको छैन। नेपाली जनताले अपेक्षा गरेको एउटा चाहिँ किटानी जारी नबुझ्ने प्रहरी प्रशासन होइन। नेपाली जनताले शान्ति सुरक्षाको आभास गरेको एउटा किटानी जारी नबुझिदिने गृह प्रशासन होइन। एउटा किटानी जारी नसुन्ने अर्थात् तपाईँ उत्पीडितहरूको आवाज नसुन्ने जिल्ला प्रशासन होइन। त्यसो भएको हुँदाखेरि हामी चुनौती दिन चाहन्छौँ, नेपालमा जुन खालका चाहिँ दलित समुदायमाथिहरू माथि पाशविक घटनाहरू घटिराखेका छन्, यी घटनाहरूको विषयमा गम्भीर ध्यानाकर्षण होस्। हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। हामी शान्तिपूर्ण ढङ्गले हामीले भनिराखेका छौँ, हामीले शान्तिपूर्ण ढङ्गले हामीले आवाज उठाइराखेका छौँ। हिजोको ठाउँमा हिजोको सामन्तहरूको दास दलित समुदाय होइन, हिजोको चाहिँ तस्करहरूको दास दलित समुदाय होइन, हिजोको कुनै तपाईँको चाहिँ अभिजात वर्गहरूको दास दलित समुदाय होइन। हिजो कुनै समय थियो तिमीहरूले राज गर्यौ, हिजो कुनै समय थियो तिमीहरूले चाहिँ हाम्रा चेलीबेटीहरूमाथि शोषण गर्यौ, दमन गर्यौ, अन्याय गर्यौ, अत्याचार गर्यौ, तर आज हामी त्यो सहने पक्षमा छैनौँ। त्यो कुनै पनि हालतबाट सहिँदैन। आज हाम्रा तपाईँको चाहिँ गर्भवती महिलाहरूमाथि होइन कुटपिट गरिएको छ, चिरपट बर्साइएको छ, खुकुरी प्रहार गरिएको छ। शासकहरूका श्रीमतीहरूलाई एक मिनट गाडी बाटोमा गाडी रोकिँदाखेरि सिंहदरबारमा आगो लगाउने धम्कीहरू आउँछन्, तर हाम्रा चाहिँ चेलीबेटीहरूमाथि निर्ममभन्दा निर्मम ढङ्गले तपाईँको चाहिँ अत्याचार हुँदा कोही चुइके बोल्दैनन् शासकहरू, शासकहरूले त्यो देख्दैनन् होइन। शासकहरूका आमा बाबु थोरै तपाईँको चाहिँ खुट्टामा ठेस लाग्दा उनीहरूलाई युरोप पुर्याउनुपर्छ, अमेरिका पुर्याउनुपर्छ, भारत, चाइना कहाँ पुर्याउनुपर्छ पुर्याउनुपर्छ, तर दलित समुदायका चाहिँ वृद्धहरूमाथि भालाले घोची घोची मारिँदा तपाईँको चाहिँ कसैले देख्दैन, कसैले बोल्दैन। अर्थात् तपाईँको चाहिँ यो देशको प्रशासन तपाईँको चाहिँ गैर जिम्मेवार बन्छ। यस्ता गैर जिम्मेवार निकम्मा प्रशासनलाई हामी चुनौती दिन चाहन्छौँ कि दलित समुदायमाथि हेर्ने दृष्टिकोणको सन्दर्भमा, दलित समुदायमाथि भएका घटनाहरूको सन्दर्भमा निर्मम भएर समीक्षा गरौँ। हामी समीक्षा गर्न तयार छौँ, हामी अहिले पनि छलफल गर्न तयार छौँ, हामी अहिले पनि सडकमा हुन्छ या कहाँ हुन्छ हामी बहस गर्न तयार छौँ। तर केही मुठीभर दलित समुदायका चाहिँ दलालहरूले जन्माएर केही मुठीभर दलालहरूले जन्माएर दलित समुदाय अधिकार सम्पन्न छ भन्ने जुन खालका चाहिँ भ्रमहरू छन्, ती भ्रमहरूलाई हामी खारेज गर्न चाहन्छौँ। ती भ्रमहरूलाई हामी यथाशीघ्र खारेज गर्न चाहन्छौँ। सिङ्गो 60 लाख दलित समुदाय आज पनि उत्पीडनमा छ। सिङ्गो 60 लाख दलित समुदाय आज पनि शोषणमा छ, आज पनि दमनमा छ, आज पनि त्यो तपाईँको चाहिँ शिक्षाबाट चाहिँ वञ्चित छ, आज पनि त्यो चाहिँ स्वास्थ्यबाट तपाईँ वञ्चित छ। नेपालको संविधानले जुन भनियो, संविधानमा उल्लेख गरिएको छ धारा 40मा, धारा 40मा चाहिँ 7वटा 8वटा धाराहरू बनाइएको छ। ती धाराहरू हामीलाई चाहिएको होइन। हामीलाई वास्तविक तपाईँको चाहिँ जीवन बाँच्ने धारा चाहिएको, वास्तविक जीवनको रक्षा गर्ने धारा चाहिएको, वास्तविक चाहिँ सुरक्षाको चाहिँ अनुभूति हुने धारा चाहिएको। त्यसो भएको हुँदाखेरि यस्ता खालका चाहिँ प्रतिगामी धाराहरू, यस्ता खालका प्रतिगामी संविधान हामीलाई चाहिएको होइन। यो दलित समुदायलाई यस्ता खालका संविधानहरू चाहिएका छैनन्। त्यसो भएको हुँदाखेरि यो घटनाको सन्दर्भमा म के चाहिँ अपिल गर्न चाहन्छु भन्दा, जुन खालले तपाईँको चाहिँ यादव समुदायको चाहिँ मधेसमा ज्यादती छ, जुन खालको यादव समुदायको चाहिँ नरसंहार गर्ने तपाईँको चाहिँ इन्टेन्सन उद्देश्य छ, त्यो उद्देश्यहरूलाई समयमा नियन्त्रण गरियोस्। यदि यो कुरा चाहिँ समयमै नियन्त्रण गरिएन भने यसको प्रतिकार अनिवार्य छ, यसको प्रतिकार हुनेछ। आज हाम्रा टाउका फुटेका छन्, आज हाम्रा चाहिँ गर्भवती चेलीबेटीहरूका चाहिँ टाउका फुटेका छन्, गर्भवती चेलीबेटीहरूको पेटमा लात बर्सिएको छ, 60 वर्षका बुढाहरूको चाहिँ टाउकोमा खुकुरी प्रहार भएका छन्, रडहरू प्रहार भएका छन्। यी कुराहरू हामी सहेर बस्न सक्दैनौँ। त्यसो भएको हुँदाखेरि यो देशको निकम्मा गृह प्रशासनलाई, निकम्मा गृहमन्त्रीलाई हामी यहाँ यही तपाईँको चाहिँ पत्रकार सम्मेलन मार्फत अपिल गर्न चाहन्छौँ र भन्न चाहन्छौँ, तपाईँहरूले चाहिँ जति स्ट्यान्डबाजी गर्नुभयो गर्नुभयो, तपाईँहरूको स्ट्यान्डबाजी तपाईँहरूसँग राख्नुहोस्, तर हामीले स्ट्यान्डबाजी होइन, हामी मान्छे बन्नु छ, हामीलाई मान्छेको परिचय चाहिँ यो समाजमा स्थापित गर्नु छ। त्यसो भएको हुँदाखेरि तपाईँहरूको स्ट्यान्डबाजीसँग हामीले सरोकारको कुरा छैन। यो देशका आज नामक तपाईँको चाहिँ दलालहरूको लिस्टहरू हेर्दै जाँदाखेरि आज चाहिँ को भेटिन्छ भन्दाखेरि यो देशका यो संसदीय सत्ताका चाहिँ दलालहरू, यो संसदीय सत्ताका भ्रष्टहरूको नामहरू जोडिन्छ। तर हामीले त्यो चाहिँ भ्रष्ट सत्तासँग धेरै ठुलो तपाईँ गुनासो छैन, तर गुनासो यति मात्रै हो कि हामीलाई मान्छे बनेर बाँच्न दियोस्, दलित समुदायलाई उत्पीडनमा नपारियोस्। दलित समुदाय अहिले चाहिँ शान्ति प्रक्रियापछि, महान जनयुद्धको चाहिँ शान्ति प्रक्रियापछि अहिले दलित समुदाय एउटा सुतेको बाघ बनेको छ। हामी खबरदारी गर्न चाहन्छौँ, सुतेको बाघको चाहिँ जुङ्गा नबटारियोस्। त्यसो भएको हुँदाखेरि सुतेको बाघको चाहिँ जुङ्गा बटार्ने कुरा शासकहरूको लागि हानिकारक हो, शासकहरूको लागि हानिकारक हुनेछ। हामी शान्तिपूर्ण ढङ्गले अहिले भनिराखेका छौँ, तर यो कुरा सुनिएन भने हामी यसको प्रतिकार, हामी अनिवार्य रूपमा यसको प्रतिकारमा हामी उत्रिनेछौँ। त्यसो भएको हुँदाखेरि पत्रकार मित्रहरू र उपस्थित चाहिँ जनसमुदायहरू, यो आजको पत्रकार सम्मेलन मार्फत हामी अर्को कुरा के चाहिँ उद्घोष गर्न चाहन्छौँ र अपिल गर्न चाहन्छौँ भन्दा, आज चाहिँ नेपालका चाहिँ दलित समुदायका युवाहरूले थुप्रै खालका चाहिँ भ्रमहरू सिर्जना गरिएको छ। एकातर्फ चाहिँ अमानवीय क्रूर तपाईँको चाहिँ एकदम तानाशाही पाशविक खालका चाहिँ घटनाहरू घटाइराख्ने, अर्कोतर्फ तपाईँको चाहिँ के तपाईँको चाहिँ भ्रम सिर्जना गर्ने भन्दाखेरि थुप्रै खालका तपाईँको चाहिँ नेपालमा जातीय विभेद छैन, नेपालमा जातीय उत्पीडन छैन, अर्थात् तपाईँको चाहिँ अहिले अब सबै समान भइसक्यो, अर्थात् तपाईँको चाहिँ यसको समय लाग्छ। कति समय कुर्नुपर्ने हामी प्रश्न गर्न चाहन्छौँ शासकहरूलाई, कति समय कुर्नुपर्ने हो दलित समुदायले? होइन, 3500 वर्षदेखि त शासकहरूले यहाँ चाहिँ शोषण, दमन, होइन, अन्याय, अत्याचार र उत्पीडन गर्दै आइराखेका छन् नि, अझ कति सहनुपर्ने हो? अब हाम्रो लागि यो चाहिँ दलित समुदायका युवाहरूको लागि यो इनफ is enough, यो कुनै पनि हाम्रो हालतबाट हामीलाई स्वीकार्य छैन। आज थुप्रै खालका हामी घटनाहरू हेर्छौँ, थुप्रै खालका तपाईँको चाहिँ उद्योग धन्दा कल कारखानादेखि लिएर सबैतिर जोडिएका घटनाहरू हेर्छौँ। आज सबैभन्दा उत्पीडनमा को छ? होइन, यो उत्पीडन तपाईँको चाहिँ यो देशका शासकहरूले देख्दैनन्, यो देशका चाहिँ स्टन्टबाजहरूले तपाईँको चाहिँ यी उत्पीडनहरू देख्दैनन्। देख्छन् त के देख्छन् भन्दाखेरि दिन प्रतिदिन तपाईँको चाहिँ कहाँबाट कति तपाईँको चाहिँ लुट्न सकिन्छ, कहाँबाट कसरी तपाईँको चाहिँ कसलाई घुटुमुटु बनाउन सकिन्छ, कहाँबाट तपाईँको चाहिँ जनताहरूको तपाईँको चाहिँ बचतलाई तपाईँको होइन शोषण गर्न सकिन्छ, जनताहरूको बचतलाई कसरी तपाईँ लुट्न सकिन्छ, त्यतातिर तपाईँ लागिराखेको हामी देख्छौँ। सबैभन्दा यदि यो देशमा यदि साँच्चीकै शान्ति, अमन चयन, समृद्धि र विकास चाहने हो भने पहिलो कुरा तपाईँको चाहिँ नेपालमा चाहिँ दलित समुदायमाथिको उत्पीडन र सिङ्गो दलित समुदायको मुद्दाको हलको अनिवार्यता छ, अनिवार्य छ। यदि त्यसो होइन भने तपाईँहरूसँग हामीले स्वर धेरै गुनासो छैन, तर यो चाहिँ जुन खालको उत्पीडन छ हामीलाई स्वीकार्य छैन, हामी सहनेवाला छैनौँ। आज हामीले हेर्छौँ पश्चिममा तपाईँको चाहिँ हामी हेर्छौँ होइन चेलीबेटीहरूमाथि बलात्कार हुन्छ, त्यो तपाईँको चाहिँ बलात्कारी को भन्दाखेरि कुनै न कुनै राजनीतिक पार्टीको मान्छे छ।
कुनै न कुनै राजनीतिक पार्टीले त्यसलाई प्रोटेक्सन गरिरहेको छ। नेपाली काङ्ग्रेसलाई हामी भन्न चाहन्छौँ कि नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ जन्मजात अपराधीहरू हुर्काउने चाहिँ थलो हो नेपाली काङ्ग्रेस। एमालेहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, एमालेहरू के चाहिँ जन्मजात बलात्कारी जन्माउने थलो हो? माओवादीलाई हामी चाहिँ प्रश्न गर्न चाहन्छौँ, हिजो कुनै समय हामी सँगै थियौँ, हामी पनि जनयुद्ध लडेर आएको, तर आज जुन खालले तपाईँको चाहिँ अपराधीकरण तपाईँको चाहिँ निजी स्तरको तपाईँको सोच छ, अपराधी चाहिँ बचाउने एउटा थलो तपाईँको चाहिँ माओवादी पार्टी बनिरहेको छ, त्यहाँ पनि हामी प्रश्न गर्न चाहन्छौँ के चाहिँ अपराधी जोगाउने थलो हो माओवादी पार्टी? मधेसतिर जाँदाखेरि आज हामी सीके राउतलाई प्रश्न गर्न चाहन्छौँ, सीके राउत मित्र, सीके राउतजी, तपाईँकै क्षेत्रमा तपाईँको चाहिँ केही तपाईँको चाहिँ दलित समुदायहरू हिरालाल तपाईँको चाहिँ ऋषिदेवहरूलाई तपाईँ घोची घोची मारिँदासम्म के तपाईँले देख्नु भएन? आज रञ्जित पासवानहरूका टाउकाहरू फुट्दै गर्दाखेरि के तपाईँले देख्नु भएन? अझ तपाईँहरू लाग्नुभयो कि तपाईँको चाहिँ महेश यादव जस्ता मान्छेहरूलाई अगाडि उभ्याएर रञ्जित यादव, रञ्जित पासवान जस्ता मान्छेहरूमाथि शोषण गर्ने, रञ्जित पासवानहरूका तपाईँको चाहिँ निवेदनहरू लिन प्रतिबन्ध लगाउने, रञ्जित पासवानका तपाईँको चाहिँ मुद्दाहरू लिन चाहिँ प्रतिबन्ध लगाउने, अझ उल्टै तपाईँको चाहिँ पीडित हामी हो उनीहरू होइन होइन भन्दै तपाईँको चाहिँ जो चाहिँ पीडक छ, जसले तपाईँको चाहिँ मान्छेहरूका चाहिँ दलित समुदायका युवाहरूका महिलाहरूका चाहिँ वृद्धहरूका टाउकाहरू फुटाएको छ, उनीहरूको तपाईँको चाहिँ किटानी जाहेरी लिएर होइन साबित गर्न खोजेको के हो? के तपाईँहरूले यो साबित गर्न खोज्नुभएको हो कि रञ्जित पासवानहरूले टाउका फुटाएको हो, कि रञ्जित पासवानका चाहिँ बहिनीहरूले आक्रमण गरेको हो, कि रञ्जित पासवानका आमाहरूले आक्रमण गरेको हो? यो प्रमाणित गर्न खोजेको हो? यदि यसो होइन भने जिल्ला प्रशासन सप्तरीको चाहिँ को हुनुहुन्छ प्रहरी प्रमुख, तपाईँलाई पनि हामी यहाँ चाहिँ आजको पत्रकार सम्मेलन मार्फत अपिल गर्न चाहन्छौँ, सधैँभरि तपाईँ त्यहाँ बहाल भइराख्ने मान्छे होइन, तपाईँ पनि मान्छे हो, तपाईँको पनि भोलि तपाईँको चाहिँ निवृत्त हुने समय आउँछ। तपाईँ आज जुन चाहिँ ठाउँमा हुनुहुन्छ, जुन पोजिसनमा हुनुहुन्छ, जेको लागि तपाईँले तपाईँको चाहिँ त्यहाँ बस्नुभएको छ, जिम्मेवारीमा हुनुहुन्छ, त्यो जिम्मेवारी तपाईँको चाहिँ निर्दयतापूर्वक पुरा गर्नुहोस्, हामी अपिल गर्न चाहन्छौँ। यदि तपाईँले छलछाम षड्यन्त्र गरिराख्ने हो भने, यो देशको राज्य सत्ताले तपाईँको चाहिँ छलछाम षड्यन्त्र गरिराख्ने हो भने के हामी टुलु टुलु हेरेर बस्न सक्छौँ? त्यहाँको सिडिओलाई हामी भन्न चाहन्छौँ, सिडिओ साहब के तपाईँले देख्नु भएन तपाईँको क्षेत्रमा भइराखेको चाहिँ नरसंहार? यो नरसंहारको विरुद्धमा तपाईँले एक शब्द बोल्ने साहस गर्नु भएन। तपाईँहरूलाई प्यारो छ त केवल जागिर होइन, तपाईँहरूलाई प्यारो छ त आफ्नो चाहिँ जागिर बचाउनु छ। यदि तपाईँहरूलाई जागिरै प्यारो हो भने तपाईँहरू जानुहोस्, अमेरिकातिर जानुहोस्, युरोपतिर जानुहोस्, खाडी मुलुकतिर जानुहोस्। किन सेवा गर्नु पर्यो? हामी सेवा गर्छौँ भनेर किन तपाईँको चाहिँ कसम खानु पर्यो? झुट्टा कसम खाएर तपाईँको चाहिँ हामीमाथि राज गर्न मिल्छ? उत्पीडित समुदायमाथि शोषण गर्न मिल्छ? दमन गर्न मिल्छ? त्यसो भएको हुँदाखेरि सारमा समग्र हिसाबले आजको राज्य सत्ता भनेको दलालहरूको राज्य सत्ता हो, अपराधीहरूको राज्य सत्ता हो, कमिसन खोरहरूको राज्य सत्ता हो। यो कमिसन खोरहरूको राज्य सत्तामा रञ्जित पासवानहरू तपाईँको चाहिँ जन्मिरहन्छन् होइन, हिरालाल तपाईँको चाहिँ ऋषिदेवहरू मरिरहन्छन्, रिजिना तपाईँको चाहिँ नेपालीहरू बलात्कृत भइरहन्छन् होइन, त्यहाँ चाहिँ हाम्रो चेलीहरू, गर्भवती चेलीहरूको चाहिँ पेटमाथि तपाईँ बुटहरू बसिरहन्छन्। यी पेटमाथि बुटहरू बर्साउने तस्करहरूको विरुद्धमा, दलालहरूको विरुद्धमा होइन, समग्र हिसाबले यसको अन्त्य त अनिवार्य छ, तर अहिलेको यो घटनालाई हामी के चाहिँ अपिल गर्न चाहन्छौँ भन्दा यो घटनालाई सामान्य ढङ्गले नलियोस्। हामी खबरदारी गर्न मात्र यो पत्रकार सम्मेलन गर्न आइराखेका छौँ। यदि यो ढङ्गले यो चाहिँ घटनालाई सामान्य ढङ्गले तपाईँको लियो, मिनिमाइज गरियो र यो तपाईँको चाहिँ समाधान खोजिएन भने यसको चाहिँ अनिवार्य यसको प्रतिरोध हुनेछ।